नमस्कार, सुस्वागतम। गणबाट कुनै पनि मानिसको चरित्र र स्वभाव सजिलै जान्न सकिन्छ। ज्योतिषशास्त्र अनुसार जन्म नक्षत्रको आधारमा मानिसलाई देव, मनुष्य र राक्षस तीन गणमा विभाजन गरिएको छ। कृतिका, अश्लेषा, मघा, चित्रा, विशाखा, ज्येष्ठा, मूल, धनिष्ठा र शतभिषा नक्षत्रमा जन्मिने व्यक्ति राक्षस गणका हुन्छन्। राक्षस गणका मानिस निडर, साहसी र बलियो इच्छा शक्ति भएका हुन्छन्। यिनीहरू कडा बोली वचन भएका, अरूको हस्तक्षेप पटक्कै नसहने, आफ्नो मनले चाहेको गर्ने र स्वतन्त्र विचारका हुन्छन्। राक्षस गणका मानिस अलिकता नेगेटिभ विचारका, कठोर मन भएका, रिसालु, जिद्दी गर्ने स्वभाव भएका र तामसिक प्रवृत्तिका हुन सक्छन्। यिनीहरूमा कुनै पनि परिस्थितिको डटेर सामना गर्ने क्षमता रहेको हुन्छ। साम, दाम, दण्ड, भेद जुनसुकै प्रकारले आफ्नो काम पुरा गर्ने यिनीहरूको बानी हुन्छ। राक्षस गणका मानिसमा आफ्नो नजिकमा रहेको कुनै पनि नकारात्मक ऊर्जाको चाँडै पत्ता लगाउन सक्ने विशेष क्षमता रहेको हुन्छ। यिनीहरूलाई जीवनमा रगत सम्बन्धी समस्या हुन सक्ने सम्भावना रहन्छ। राक्षसगणका मानिसको वैवाहिक जीवन राक्षसगणकै मानिससँग राम्रो रहन्छ। देवगण र मनुष्यगणका मानिससँग यिनीहरूको दाम्पत्य जीवन सफल हुन कठिन हुन्छ। राक्षसगण सम्बन्धी यो जानकारी मन परेमा एक लाइक गर्नुको साथै ज्योतिष सम्बन्धी महत्त्वपूर्ण जानकारीको लागि यस च्यानललाई सब्सक्राइब अवश्य गर्नुहोला। जय श्री राम।